नमस्कार, बी न्युज लिएर उपस्थित भएको छु म अजय खड्का। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। पछिल्लो 24 घण्टामा 5000 संक्रमित थपिए, 68 जनाको मृत्यु। गुल्मी जिल्लामा निषेधाज्ञाको अवज्ञा गरी चलाएका 150 सवारी साधन नियन्त्रणमा लिएका सवारी साधनहरूबाट करिब 9000 जरिमाना। गुल्मीमा पछिल्लो 24 घण्टामा 98 जनामा कोरोना संक्रमणको पुष्टि। जिल्लामा अहिलेसम्म 84 जनाले ज्यान गुमाए। र कोभिडको महामारीमा तमघासमा बजार अनुगमन, करिब 12,000 मूल्य बराबरको खाद्य सामग्री जफत।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847389115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईँले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, तमघास गुल्मी। Proprietor Ramprasad Pandey. Mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईँको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईँको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
Proprietor Laxman Fuldel. Phone number 079520628 र 9847004100।
अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा देशभर 5000 भन्दा बढीमा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। कुल 16,614 जनाको परीक्षण गर्दा 5042 जनामा कोरोना संक्रमण पुष्टि भएको हो।
11,471 जनाको PCR परीक्षण गर्दा 3,540 र 5,343 जनाको एन्टिजेन परीक्षण गर्दा 1,502 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार गत 24 घण्टामा 68 जना संक्रमितको मृत्यु भएको छ। यो सँगै देशभर कोरोनाले मृत्यु हुनेको संख्या 7,799 पुगेको छ। यो अवधिमा 8,243 जना कोरोना संक्रमण मुक्त भएका छन्। संक्रमण मुक्त हुने दर 42.8% पुगेको मन्त्रालयले जनाएको छ। गुल्मी जिल्लामा 98 जना कोरोनाका नयाँ संक्रमितहरू थपिएका छन्। PCR परीक्षण गर्दा 45 जना र एन्टिजेन परीक्षण गर्दा 53 जनामा कोरोना संक्रमण भाइरसको पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। कालीगण्डकी गाउँपालिकामा 46 जना, मुसिकोट नगरपालिकामा 25 जना, गुल्मी दरबार गाउँपालिकामा 11 जना, मालिका धुरकोट गाउँपालिका र रेसुङ्गा नगरपालिकामा 3-3 जना, चन्द्रकोट रुरु र छत्रकोट गाउँपालिकामा 2-2 जना, सत्यवती गाउँपालिकामा 1 जना र सत्यवती गाउँपालिकामा 1 जना गरी 98 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 96 जना कोरोना संक्रमण मुक्त भएका छन्। जिल्लामा सक्रिय संक्रमितको संख्या 586 जना रहेको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। पछिल्लो 24 घण्टामा जिल्लामा कोरोना संक्रमणबाट 1 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा सत्यवती गाउँपालिका वडा नम्बर 4 का 70 वर्षीय महिला रहेकी छन्। जिल्लामा कोरोनाको दोस्रो लहर सुरु भएपछि कोरोना भाइरस संक्रमणका कारण 84 जनाले ज्यान गुमाइसकेका छन्। गुल्मी जिल्लामा निषेधाज्ञाको अवज्ञा गरी चलाएका 150वटा सवारी साधनहरूलाई ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको छ। सदरमुकाम तमघास लगायत विभिन्न स्थानबाट 135वटा मोटरसाइकल र 15वटा जीपलाई नियन्त्रणमा लिएको ट्राफिक प्रमुख कृष्ण प्रसाद आचार्यले जानकारी दिनुभयो। नियन्त्रणमा लिएका सवारी साधनबाट करिब 9,000 जरिमाना गरिएको र सवारी साधनहरूलाई सम्झाई बुझाई कानुनी प्रक्रिया पूरा गरी छाडिएको आचार्यले बताउनुभयो। गुल्मीमा निषेधाज्ञाको समय जेठ 25 गतेसम्म जारी छ। निषेधाज्ञाको अवज्ञा गर्ने जो कोहीलाई पनि कारवाही गर्ने प्रशासनले चेतावनी दिएको छ। गुल्मी सदरमुकाम तमघासमा बजार अनुगमन गरिएको छ। कोरोना संक्रमणको दोस्रो लहर नेपालमा तीव्र गतिमा फैलिरहेकोले त्यसको सतर्कता स्वरूप जारी निषेधाज्ञामा हुने कालोबजारी, कृत्रिम अभाव, म्याद नागेका र अखाद्य वस्तुको निगरानीका लागि जिल्ला प्रशासन कार्यालय गुल्मीको अगुवाई घरेलु तथा साना उद्योग कार्यालय लगायतका सरोकारवालाहरूको सक्रियतामा बजार अनुगमन गरिएको हो। तमघास बजारका विभिन्न स्थानहरूमा रहेका करिब 50वटा पसलमा बजार अनुगमन गरिएको थियो। अनुगमनमा म्याद नागेका र अखाद्य चाउचाउ, बिस्कुट, चिजबल्स, मिट मसला, सुजी, आटा, बिस्कुट, पाउडर दुध, दन्त मञ्जन लगायतका करिब रु 12,000 मूल्य बराबरको खाद्य तथा अन्य सामग्रीहरू जफत गरिएको प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले बताउनुभयो। अनुगमन गरिएका अधिकांश पसलहरूमा मूल्य सूची नराखिएको, खरिद तथा बिक्री बिलको प्रयोग नगरेको, मूल्य अभिवृद्धि करमा दर्ता तथा स्थायी लेखा नम्बर नलिएको, पसलको कारोबार गर्ने उद्देश्य फरक परेको अनुगमनकर्ताले फेला पारेका थिए। उद्योग तथा स्थानीय तहहरूमा दर्ता नगरेको, मदिराको छुट्टै स्टल नराखेको र म्याद नागेका खाद्य वस्तुहरू तथा अन्य सामग्रीहरू छुट्याएर नराखेको पाइएकाले यी पक्षमा सुधारको लागि सुझाव दिएको प्रमुख जिल्ला अधिकारी शर्माले जानकारी दिनुभयो। उपभोक्ता हित संरक्षण गर्न कालोबजारी, कृत्रिम अभाव र जम्माखोरी हुन नदिन जिल्ला प्रशासन कार्यालयले प्रचलित कानुन बमोजिम जिल्लाभर अनुगमन गरिने प्रशासनले जनाएको छ। गुल्मी सदरमुकाम तमघासमा चाडपर्वमा मात्र बजार अनुगमन हुने गरेको थियो, तर यस वर्ष भने कोरोना महामारीका बीच पनि बजार अनुगमन भएको छ। अनुगमनले बजारमा हुने कालोबजारी, कृत्रिम अभाव, म्याद नागेका र अखाद्य वस्तुको बिक्रीमा रोक लगाउने उद्देश्य प्रशासनको रहेको जिल्ला प्रशासन कार्यालय गुल्मीले जनाएको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास, बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
हाम्रा सेवाहरू
24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत,
3 पटकको सर्भिसिङमा 1 पटक फ्री सुविधा,
बाइक तथा अटो वासिङको सुविधा,
जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने,
पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा।
एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा।
साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है।
प्रोपराइटर विश्व श्रेष्ठ र विशाल राणा। सम्पर्क 9852089100, 9847090489 र 9844480444।
यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एकल फोन गर्नुहोस् मिस्त्री आशिष थापा 9841531311।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस् अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास, गुल्मी।
फोन नम्बर 9867179976
र 9847266136।
एकपटक चलाएर त हेर्नुहोस्।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। कालीगण्डकी युथ क्लब पूर्तिघाटले पूर्तिघाटका अति विपन्न 22 परिवारका लागि खाद्यान्न सहित स्वास्थ्य सामग्री प्रदान गरेको छ। कोरोना महामारीको समयमा अति विपन्न परिवारलाई दैनिकी चलाउन समेत समस्या भएकाले खाद्य सामग्री सहित स्वास्थ्य सामग्री प्रदान गरिएको क्लबका अध्यक्ष सुमोद श्रेष्ठले जानकारी दिनुभयो। 22 घर परिवारलाई चामल, दाल, नुन, चना, तेल, कोलगेट, मास्क, सेनिटाइजर लगायतका सामग्रीहरू प्रदान गरिएको हो। अन्य विपन्न परिवारहरूलाई पनि खाद्यान्न सहित स्वास्थ्य सामग्री प्रदान गरिने कार्यक्रम रहेको अध्यक्ष श्रेष्ठले जानकारी दिनुभयो। गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वडा नम्बर 3 मा कोरोना संक्रमितको संख्यामा कमी आएको छ। पछिल्लो समयमा मुसिकोट नगरपालिकामा कोरोना संक्रमितको संख्या बढ्दै गएको थियो। विश्व महामारीको रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण बढेसँगै समुदायमा नगरपालिकाले संक्रमण दर रोक्न विभिन्न कार्य गरेको हुँदा वडामा संक्रमणको कमी आएको मुसिकोट नगरपालिकाको वडा नम्बर 3 का वडा सदस्य शङ्कर रायमाझीले जानकारी दिनुभयो। वडामा शनिबारसम्म जम्मा 35 जनाको कोरोना परीक्षण गरिएको छ, जसमा 12 जनाको पोजिटिभ र 4 जना सक्रिय संक्रमित रहेको बडगाउँ स्वास्थ्य चौकीका प्रमुख मनोज श्रेष्ठले जानकारी दिनुभयो। स्वास्थ्यमा कोरोनाका लक्षणहरू देखिएमा तुरन्त स्वास्थ्य संस्थामा सम्पर्क गर्न बडगाउँ स्वास्थ्य चौकीका प्रमुख श्रेष्ठले आग्रह गर्नुभएको छ। समुदाय स्तरमा व्यापक रूपमा फैलिएको र चेक जाँच गर्न स्वास्थ्य संस्थामा नआउने कारणले गर्दा झन महामारी फैलिन सक्ने स्वास्थ्य चौकीका प्रमुख श्रेष्ठको भनाइ छ। कोरोना संक्रमण दर रोक्न वा कम गर्न भन्दै मुसिकोट नगरपालिकाका 4, 5 र 6 गरी 3वटा वडाहरूलाई 22 गते रातको 10 बजेदेखि 29 गते रातको 10 बजेसम्म एक हप्ताका लागि सिल गर्ने निर्णय गरिएको छ। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व मुख्य मुख्य खबरका शीर्षक पुनः एकपटक। पछिल्लो 24 घण्टामा 5000 संक्रमित थपिए, 68 जनाको मृत्यु। गुल्मी जिल्लामा निषेधाज्ञाको अवज्ञा गरी चलाएका 150 सवारी साधन नियन्त्रणमा लिएका सवारी साधनहरूबाट करिब 9000 जरिमाना। गुल्मीमा पछिल्लो 24 घण्टामा 98 जनामा कोरोना संक्रमणको पुष्टि। जिल्लामा अहिलेसम्म 84 जनाले ज्यान गुमाए। र कोभिडको महामारीमा तमघासमा बजार अनुगमन, करिब 12,000 मूल्य बराबरको खाद्य सामग्री जफत। हवस् त अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बी टेलिभिजन एचडी। नमस्ते।